1000 पटक तपाईँले यदि यसलाई मन्त्र जप्नुभयो भने यो मन्त्र सिद्ध हुनेछ। हुन त कतिपय मन्त्रहरू कोही 1.25 लाखका हुन्छन्, कोही 51,000का हुन्छन्, कोही 11,000का हुन्छन्। जत्रो ठुलो साधना छ त्यतै किसिमको हुन्छ। तर यो नेपालीमा शुद्ध मन्त्र भएको कारणले गर्दा र स्वयं सिद्ध मन्त्र यो साबर मन्त्र जस्तै आफैमा सिद्ध मन्त्र छ। किनकि यसलाई तपाईँले 1100 अथवा 1000 पटक तपाईँले गर्नुहुन्छ भने पनि यो मन्त्र सिद्ध हुन्छ। यदि जप गर्नुहुन्छ भने तपाईँले लक्ष्मीको, भगवान् विघ्नहर्ता श्री गणेशको अगाडि प्रतिमा मुद्रा बत्ती बालेर बत्तीको पूजा गरेर तपाईँले यो मन्त्र जप्न सक्नुहुन्छ। रुद्राक्षको माला अथवा तुलसीको माला, कुनै पनि मालामा तपाईँले जप्न सक्नुहुनेछ। र माला जप्दाखेरि हजुरले सकभर ओठ हल्का चलोस् तर आवाज नआओस्, मनै मनले त अन्तरात्माद्वारा तपाईँले यो मन्त्रलाई जप्न सक्नुहुनेछ। र विशेष गरेर एकदम एकाग्र भएर कोही पनि ध्यान नटुटाइकन तपाईँले जप्न सक्नुहुनेछ। र विशेष रूपमा तपाईँले भगवान्ले कुनै भोग लगाएर प्रसाद लगाएर जपेर एउटा सानो तपाईँले गुरुको प्रतिमा लगाउनु होला र रुद्राक्षलाई सकभर तपाईँले नाइटो हुन तर नझरोस्, जप्दाखेरि चोरमलाले नछुनु होला। हुन्छ भने कुनै रुमालले, बर्काले या कुनै तपाईँको कुनै सल या कुनै राम्रो रामनामी पछ्यौरा या कुनै तपाईँको गौमुखी भने तपाईँको माला जप्ने हुन्छ, त्यो गौमुखी छ भने अझ उत्तम भयो, नत्र सकभर नाङ्गो माला खुला देखाएर तपाईँले जप नगर्नुहोला। र विशेष गरेर शुद्ध भएर शुद्ध आसनमा बसेर तपाईँले जलाचमनी गरेर आफ्ना इष्टदेवता, कुलदेवता, सबै नागदेवताहरू, झाँक्री भगवान् तपाईँको जे जति छन् इष्टमित्र सबैलाई सम्झेर धुपबत्ती बालेर तपाईँले भोग प्रसाद लगाएर तपाईँले यो मन्त्रलाई जप्न सक्नुहुनेछ। 1000 पटक तपाईँले यो मन्त्र जप्नुहोला र जपेर भ्याइसकेपछि आफ्नो पूजा भ्याएर तपाईँले आफ्नो कन्या केटीलाई कसैले तपाईँले कुनै सके 5जना नत्र 3जना सके नत्र एकजना भए पनि कन्याकुमारीलाई तपाईँले टिको लगाएर सकेको दक्षिणा फल वस्त्र जे जे सक्नुहुन्छ उहाँलाई दिनुहोला। र तपाईँको मन्त्र यसरी सिद्ध हुन्छ। र सिद्ध भइसकेपछि तपाईँले जसको लागि पनि तपाईँले तेलबेसार फुकेर दिन सक्नुहुन्छ। कसैको ज्यान दुखिरहेको छ, कर्कटी ज्यान लुसिरहेको छ, तपाईँको ढाड दुख्ने बिमारी छ भने पनि विशेष रूपमा तपाईँलाई शरीर बाँध्ने भएको कारणले गर्दा तपाईँलाई कुनै पनि कारणले शरीरमा असर परिरहेको छ भने शरीरलाई रक्षा गर्ने मन्त्र हो यो। कुनै नकारात्मक ऊर्जा, कुनै पनि बक्सी डाइनहरू, तपाईँको कुनै लामो झाँक्रीहरू आयो भने पनि तिनीहरूलाई पनि तपाईँले फुक्नुभन्दा पहिले, आँखा हेर्नुभन्दा पहिले तपाईँले पहिला आफूलाई यो मन्त्रले बाँध्नुपर्ने हुन्छ। हरेक तान्त्रिक साधनाको लागि तपाईँलाई यो मन्त्र काम लाग्ने हुन्छ। कोही बाटोमा हिँड्दा हिँड्दै पनि तपाईँ डराउनु भयो, झस्कुनु भयो, त्यस्तो अप्ठ्यारो स्थिति आइलाग्यो भने पनि तपाईँले यो मन्त्रलाई जप्दै हिँड्दै जप्दै हिँड्दै गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने पनि तपाईँको ज्यानलाई केही असर पर्ने छैन। र त्यसरी तपाईँले गरिसकेपछि कसैलाई पनि तपाईँले साँझमा दिउँसोमा जति बेला पनि सकभर आइतबार, शनिबार र मङ्गलबारको दिन तपाईँले फुक्नलाई अत्यन्तै राम्रो मन्त्रले काम गर्छ। तर हुन त सिद्ध गरिसकेपछि जुन बेला आवश्यकता पर्छ त्यति बेला पनि तपाईँले जप्न सक्नुहुनेछ। तर यदि आवश्यक परेको नपरेको खण्डमा तपाईँले सकभर मङ्गलबार, आइतबार र विशेष गरेर शनिबार तपाईँलाई राम्रो हुन्छ फुक्नको लागि। र यो मन्त्र।